हेलो एन्ड नमस्ते सबैजनालाई है। म चाहिँ यहाँ काममा आइसकेँ है। गाडी चाहिँ आज यतै राखिदिएको कि, पहिला उता राख्थेँ, आज यतै राखिदिएको। अब यसो हल्का हिँडेर त्यहाँसम्म जान्छु म। दाइ आएर बस्यो होला, त्यहाँसम्म जान्छु म होइन। त्यहाँ गएर यसो छोटो मिठो गफ हानेर भित्र छिरिहाल्छु अनि टाइम भइसकेछ जाने। म त्यहाँ बसिरहेको छ दाइ होइन। टक्क आएर अब गइन्छ। दाइ विशाल दाइ नै आएछ आज कति पछि। ल गाइस विशाल कहाँ आउँछ नि यार, कति चाँडै हिँड्नु यार, कति चाँडै हिँड्छ सनी यार। आफू चाँडो चाँडै हिँड्ने अनि भाइलाई देखाऊ भाइलाई देखाऊ भन्ने कहाँ भयो? What's up? Where you going? Where you going? This way, this way.
Come get coffee. Come on.
ठिक रहेछ। दुईजना मेट्रोनिकहरू, दुईजना मेट्रोनिकहरू। ल गाइस, आज चाहिँ सनी र भाइहरूको लाइनमा पठाइदियो यार। लास्ट पेल्छ भनेको दुईजनालाई लास्ट पेल्छ मलाई यार, लास्ट पेल्छ भनेको मलाई, लास्ट पेल्छ भनेको। अब
नेक ब्रेसेस लगाइरहेको छु यहाँ, घाँटी दुखिरहेको छ यहाँ, बिरामी भइरहेको छ पुरै।
चेप्पाइदियो भाइ, के भएको रे भाइ? ज्यान दुखेछ अरे। मेरो ब्लगर चाहिँ यो है गाइस, चोर्दैन हुन्छ। ए वेयर गोइङ? भाइले यहाँ माइक लिएर आएछ के भ्लग गर्ने भनेर।
पराठा चाहन पराठा
खोइ माइक देखाउनु, माइक देखाउन भाइ,
ल हाम्रो यहाँ एउटा भ्लगर भेट भएको छ है आज गाइज।
माइक देखाउन भनेको माइक।
भएन त्यसरी एकअर्कालाई खिचेर।
यहाँनिर छ नि दाइ माइक, अर्को पनि छ, दुइटा हुन्छ क्या।
They both like taking video each other.
Mic रे गाइस यो भाइको।
यो चाहिँ फ्लपी, यो चाहिँ हावा, यसले हावालाई काट्छ क्या।
भाइ पनि अब भ्लगर।
खै चाख्ने
कहाँ हो सनी?
म त नेपालदेखि भ्लगर हो नि, अपलोड चाहिँ नगरेको टन्न छ अब।
चाख्ने ऊ
ल आउने भयो गाइज च्यानलमा टन्नै।
अब नयाँ च्यानल बनाएर भाइले।
Fine. Did you see my jacket?
Guys यहाँ सनीले पराठा ल्याएर छ, पराठा चाख्नु पर्यो।
खाइदिनु त, चाख्दिनु त।
चाख्नु जानु।
ल चाख्नु त, यहाँ आज टन्न खानेकुरा छ हौ।
यस्तो रहेछ।
Yeah. No, this I bought it few months ago.
यो खानु त आलुदम
I have blue. Josh, I would like the blue one, man.
मिठो रहेछ।
खानु त, चाख्नु त।
I have black one.
यो पनि चाख्ने हो मैले।
I have red one.
यो त गाइस चाखेँ,
मैले बनाएँ।
भाइले बनाएको है यो।
Try one.
यसमा सेलरोटीसँग खान यस्तो मिठो हुन्छ यो।
अझै खानु न अर्को नि,
सेलरोटी र यो खान यस्तो मिठो हुन्छ।
मैले धेरै खानु मिल्दैन, घाँटी दुखिरहेको छ।
Try one. Dip it here. Looks like sauce. This is a sauce. Yeah, like Nepali pizza.
फेरि पनि है guys.
Nepali pizza
Potato inside.
होइन सनी, यसरी त गर्न पायो नि।
पाउँदैन पाउँदैन, तल आउँछ। मेरो पछाडि पनि ओह्रालो हुन्छ।
गाई लगाइरोस्। आइ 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 ए माऱ्यो माऱ्यो। आजकल लिफ्ट पनि चढ्न पाउँदैन यार। लिफ्टमा मान्छे अड्क्यो अरे, एक घन्टासम्म रुँदै बसेको अरे एकछिन त। त्यो भएर अनि खै को रहेछ, त्यो भएर
केटाकेटी रहेछ।
ठिक्क पऱ्यो, ठिक्क पऱ्यो है।
अहिले अनि के अरे चलाउनै दिँदैन अनि हामीलाई त अहिले।
चलाउनु जाने होला है त्यहाँबाट।
अनि यस्तै हिँड्नुपर्छ अनि यार। ठिक रहेछ।
अनि यहाँ पाइलट भइरहेछ ल, बेरोजगार।
बेरोजगार भयो भाइ। कहाँ आउँछौ नि?
दाइले अब डान्स पनि गर्नु पर्ने भयो।
त्यही त है, घन्टीमा नाच्दै नि त बन्नु भयो सनीले यार। है लन्च भयो है। अघि मैले कप नुडल्स लिएर आएको थिएँ, अब त्यही खानु पऱ्यो। गाडी पनि उहाँ राखेको छ, उहाँ छ गाडी। पहिला यता राख्थ्यो, हामी यता राखेको छु। गाडीतिर जान्छु म गाइस हिँड्दै। चिसो रहेछ आज यार।
राति चाहिँ जस्ट चिसो चिसै हुने क्या, दिउँसो जति गर्मी भए पनि राति चाहिँ चिसै हुँदो रहेछ यार। अब गर्मी महिना आउनु थाल्यो, ढुक्क भएपछि त गर्मी महिना नि फेरि यही ज्याकेट लाउनु पर्छ क्या, ज्याकेटै लगाएर जान्छ हौ। गर्मी महिनामा नि राति त ज्याकेटै लाउनु पर्छ, चिसो हावा हान्ने कि कहिले कहिले त। अनि ज्याकेट त अनि बाह्रै मासै हुन्छ ज्याकेट त हामीसँग। अब यसमा आइपुग्यो है यहाँ। ल गाइस, लन्च पनि सकियो। घरबाट मैले के अरे दुईवटा कप नुडल्स लिएर आएको थिएँ है, डेन्जर भोक लाग्यो क्या, अनि दुइटै खाइदिएँ मैले त, अहिले त धन्न भयो। ल गाइस, अब म भित्र जान्छु। आज त लेट छ, आज त 4 घन्टा 12 घन्टा हुन्छ आज काम, लेट बस्नुपर्छ आज 4 घन्टा है। ल गाइस, अहिले भरे भेटौँला है त गाइस। ल पिस आउट। गाइस, अब लाइनतिर जानु लाग्यो, केटाहरूले छोडेर गयो होला भनेको त यहीँ पछाडि रहेछ भाइ, दौडिँदै आउँदैछ, अर्को उहाँ दौडिँदै आउँदैछ। ल गाइस, अब लागेको काका भतिज, काका भतिज, ओ काका भतिज, काका भतिज। ल guys, peace out. Yeah, you scared me. Okay, भर्खरै सकियो 12 घन्टा हानेर। यस्तो विश्वको ढिलोहरू अल्छी लागेर अब त्यही हो, तर भोक निन्द्रा लाग्यो एकैचोटि। अब घर गइन्छ अनि सुतिन्छ। भाइ पनि आज लेट बसेको, हामी सँगै बसेको। कस्तो भयो त भाइ काम?
म त भित्र थिएँ नि।
कस्तो भयो त काम?
म त तिनवटा रोटेसनसम्म एफटी हेरेको हेरे गरेर।
त्यही त, त्यो भाइलाई नै वरिपरि देखिरहेको मैले, यस्तो लास्टै अल्छी लागेर मलाई त। अब गाइस, अब घर गइन्छ, ह्याप सानेर भिडियो सिडियो हालेर अनि स्लिप भएर राति आउने अनि काममा। ल पिस आउट। ल भाइ, भाइ भन न भ्लगलाई यार।
ठिक।
ठिक छ त भाइ, भाइको पनि भ्लग आउँदैछ है। भाइको त पुरा फेरि खतरावाला हुन्छ नि फेरि, माइक साइक।
मेरो बिस्तारै आउँछ।
हाम्रो त मेरो त्यस्तो छैन, भाइको त माइक साइकसँग आउँछ।
प्रोफेसनल भ्लगिङ।
प्रो हो भाइ त, प्रो। ठिक छ त भाइ। ल गाइस, पिस आउट, निन्द्रा लागेको छ यार। ल भरे राति भेटौँला है त। गाइस, घर जाने बेलामा यहाँ के भयो रहेछ, बाटो के गर्दैछ, रोकियो म यहाँ यहीँ गाइस है। यता रोकिएछ, उताबाट आउँदैछ। यहाँ के रुखहरू झार झार काट्दैछ रुखहरू। गाइस, म त घर आइपुगेँ है। आज चाहिँ कस्तो लेट बस्नु नि मन थिएन है। कस्तो के अरे काम गर्दा गर्दा त्यो के अरे कस्तो सोच आयो क्या अब ल होइन, अब हायर नै भएन अहिलेसम्म है, हायर नै भएन। काम चाहिँ दह्रो पेलेको पेले पेलेको पेलै छ होइन। अनि त्यो अब के अरे नम्बर धेरै बनायो भने चाहिँ त्यो पोइन्ट दिन्छ कि त्यहाँ चाहिँ काममा चाहिँ। अब हामी पनि त्यस्तै उनीहरू जस्तै अब त्यो पर्मानेन्ट भएकोहरूसँगै काम गर्छ नि त हामी टेम्पोररीहरू। अनि त्यसरी काम गर्छ सँगै दुईजना के अरे पर्मानेन्ट र टेम्पोररीले एउटै तरिका एउटै पेसमा काम गर्छ नि त होइन। तर पनि हामीलाई चाहिँ केही छैन क्या, अब एउटा जब एउटा के अरे एप्रिसिएट नै गर्दैन क्या हामीलाई के त्यहाँ के त्यो सुपरभाइजरहरूले के, उनीहरूलाई चाहिँ पोइन्ट दिन्छ क्या। अनि हामीले चाहिँ अब हामीलाई त अनि केही न केही के अब हामीलाई त अब त्यो जब एप्रिसिएट पनि गर्दैन क्या, अब तिमीहरूले राम्रो काम गरेछस्, तिमीहरूलाई अब पोइन्ट नभए पनि तिमीहरू राम्रो काम गरेछस् यताउता भन्दै नि अलि त मन त खुसी हुन्छ नि त हेर न। अब हामी काम गरिरहेछ के अरे पर्मानेन्टहरूलाई आएर खुसुक्क पोइन्ट दिन्छ अनि हामीलाई कस्तो खल्लो लाउने क्या, काम गर्न पनि मनै नलाउने कि त्यतिखेरै छोडेर हिँडिदिउँ जस्तो लाउने क्या। अब अर्को महिना हायर गर्छु भन्छ कि, र अब हेरौँ के हुन्छ। आज चाहिँ जस बसियो, जस जबरजस्ती भयो नि बस्नै पर्यो।
4 घन्टा अब होइन, 12 घन्टा गरेँ आज चाहिँ। लास्ट थकित भएछु म त गाइज यार। झन् ढिलो ढिलो गरिदियो भने, झन् त्यो थाकेको बेला पनि ढिलो गरिदियो भने त झन् यस्तो अल्छी लाग्छ कि काम गर्न पनि। अब त्यो अब चाँडो गऱ्यो भने त अलिक त्यो टाइम गएको पनि थाहा पाउँदैन नि त होइन, टाइम बितेको पनि थाहा पाउँदैन। ढिलो गयो भने त टाइम पनि ढिलो गयो जस्तो लाग्ने, घरिघरि फोन हेरेछ कतिखेर घर जाने टाइम हुन्छ। अनि अहिले घर जाने बेलामा त नि पुरा त्यो फायर अलार्म बजिरहेको क्या। अब त्यो अब के अरे ड्रिल गऱ्यो होला नि त। अब के अरे ड्रिल भन्नाले त्यो अब कसरी बुझाउने मैले, ड्रिल भन्नाले त्यसो अब त्यो अब आगो लाग्यो भने अब कसरी निस्किने त्यस्तो त्यस्तो के अरे गराइराख्छ क्या त्यहाँ काममा। यस्तो बजिरहेको क्या, ठ्याक्क घर जाने बेलामा ठ्याक्क बजिरह्यो। अनि चल्दिएको नि हामी त कि। अब अरूहरू आयो कि आएन कुन्नि होइन। अब त्यो लेट बस्नेहरू चाहिँ अब चार पाँचजना थियो, सबै हिँडिदिएको। त्यही हो गाइस, अब घर आइपुगेँ है। अब घर आएर म भात सात खान्छु, भिडियो एडिट गर्छु, अनि अपलोड हानेर सुत्छु। भरे राति फेरि उठ्नुपर्छ, काम जानुपर्छ है। बोली पनि कस्तो के अरे त्यो जाँगरै नभए जस्तो भयो क्या बोली पनि मेरो के। गाह्रो नमान्नु होला गाइस चाहिँ, अब यस्तै हो, अब विदेशमा अब काम गर्नुपर्छ है। थकित भएको छु, तर पनि म भिडियो बनाउनु चाहिँ छोड्दैन है गाइस है। 8-9 मिनटको भए पनि म चाहिँ हालिरहेको छु है गाइस है। माया गरिदिनु होला है गाइस है। ल गाइस, पिस आउट अनि गुड नाइट।